ल हामीले चाहिँ यहाँ खाजा खाइसक्यौँ। भर्खर कोही कोही मान्छेहरू सुतेर उठ्दैछ। खाजा सक्यो त भाइ? सबैले खाइसक्यो, भाँडाहरू सबै रित्तै छ। कसले सुत्नु लाग्यो त रहेछ? हामीले खाजा खाइसक्यौँ, भाँडा रित्तै छ त, अब के खाने? वाउ, बच्चा निकालेको रहेछ चराले। के भएको छ? पानी सुकेको यो मनमा? कुखुराको बगान त टन्नै छ त, छन् त। 2, 4, 6, 8, 10, 12। So hey guys, good morning and welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र अहिले चाहिँ म बिहानको दुध पुऱ्याएर आएर खाजा खाएर अब काममा जानको लागि रेडी हुँदैछु र आजको भ्लग चाहिँ यसरी नै सुरु हुन्छ। सर्प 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 के गरेको?
झिङ्गा।
खरबुजा गाडीमा त्यो झिङ्गा हो? खोइ देखाऊ। त्यो झिङ्गा होइन हौ, त्यो किरा हो, कालो किरा हो क्या।
होइन, होइन।
त्यसलाई झिङ्गा भन्दैन, कालो किरा हुन्छ। झिङ्गा त गुमा बस्छ, तिम्रो भातमा बस्छ, त्यस्तोलाई झिङ्गा भन्छ त। चिन्दैन क्या हो? आज स्कुल जाने? होला, नजाउँ न। ओ भैँस, के छ हालखबर? यता भैँसको आफ्नै ताल छ, घाँस यत्रो थाक थुपारिदिएको छ। आउँछ जिङ्ग्रिङ्ग खाएर मोटा टन्न साला, हिलो बनाउनु छोड्दैन। ल म चाहिँ सधैँ चाहिँ घाँस काट्ने काम हुन्छ हाम्रो चाहिँ होइन। सो अनि म चाहिँ अहिले डेली ड्युटी भनौँ न होइन, ड्युटीमा आइसकेको छु। सो अनि आज पनि घाँस काट्नुपर्ने बिहान, अनि दिउँसो मात्रै बारी खनाउनु हुन्छ। घाँस चाहिँ यहाँ माथिको गरामा पुगिसकेको छ अहिले चाहिँ होइन, आलु खनेर तलसम्म आइपुगिसक्यौँ। यहाँदेखि अब काट्दै काट्दै जानुपर्ने। कताबाट आएको? के लिएर आएको? खोइ पन्जा झिकेर देऊ न मलाई। म त्यहाँ मुनि छ, यहाँ मुनि छ, झिकेर देऊ त। खोइ हातमा दिएको चाहिँ अनि फ्याँकिदिनु को यसरी फ्याँकिदिने? यस्तो त भएन है। घाँस चाहिँ यत्तिको थुपारेर मात्रै काट्नुपर्छ है, पुरा एक दिनमा एक गरा चाहिँ काट्नुपर्छ। तङ युसन् बज्यो आम्मा, के हो हालत? क्या है तुम लोगों का हालत? स्पेसल तुमका काम गर्नेहरू मकै खाने घरू भनेको जस्तो। यति मात्रै फलेको बिहानभरिमा, यति पनि फलेछ त नि एक बोरा, ए एक बोरा त भरि भएछ। खोइ रिदम पनि कराउँदैछ त। गयो स्कुल? रिदम स्कुल गयो हो र? गाइस यहाँनिर चाहिँ चराको गुड रहेछ होइन, यहाँ ठ्याक्कै यहाँनिर यस्तोमा लगाएको रहेछ। सो सायद अन्डा बच्चाहरू पनि छ होला।
म क्यामेरा माथि लाँदैछु, हेरौँ छ कि छैन। देखिन्छ? खोइ देखेन त।
यहाँ गुड लाउँदै गरेको हो कि बनाइसकेको हो? चेक गरौँ है। चढ्नै सकिँदैन त हौ थुक्क। वाउ, बच्चा निकालेको रहेछ चराले, यहाँ देख्न सक्नुहुन्छ। भर्खर न्यालदुङ न्यालदुङ निकाल्दै रहेछ। अनि यहाँ माथि गुड छ होइन। घाँस काट्दै जाने क्रममा यो काटिन नि बेर छैन होइन। यसरी भित्तामा पनि हामी चाहिँ चिल्लो काट्दै काट्दै आउँदैछु। यता चाहिँ काटेको चाहिँ सानो काट्नु चाहिँ, अब यहाँ पनि काट्नु चाहिँ पर्ने हो। सब यसको गुड भत्किने सम्भावना छ यहाँ। यो गुडको वरिपरि चाहिँ म यहाँ मिलाएर काटिदिइराख्नु पर्ला। यत्तिको काटिदिएको छौँ, यहाँनिर बिचमा गुड छ। यति गरेपछि घाँस काट्नेहरूले काट्दैन होला, नत्र त काटेर सकिदिइहाल्छ। ल भाइ, 2-3 दिन यतादेखि चाहिँ मैले काटेको घाँस चाहिँ यहाँ भैँसीलाई ल्याउने गरेको छु होइन। यहाँ भैँसीलाई घाँस अलिक पुगेन अरे, अनि योचोटि पोसाएर बेच्नु भनेको त्यति राम्रो पोसिन पाएको छैन होइन। सो अनि अहिले मैले नै बिहान बिहान घाँसहरू चाहिँ हेरिरहेको छु भैँसीलाई अलिक पोसियोस् भनेर। तर साह्रै मिठा छ त्यो दुध दिने गाई जतिकै क्या, खानेकुराहरू पनि छानी छानी खान्छ, खोलेहरू पनि मजाले खाँदैन, घाँसहरू पनि एकदम छानी छानी खान्छ। त्यही भएर अलिकति गाह्रो भएर चाहिँ यसलाई पोसाउनको लागि चाहिँ। अब चाहिँ हाम्रो स्याउ पनि प्रशस्त अब चाहिँ फल्नु सुरु भइसक्यो मस्तसँगले। कुखुराको बगान त टन्नै छ त छन् त, तर सबै सानै मात्रै छ। खै कतिवटा छ नि? 2, 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 22, 23वटा गर्ने। अझै अरू अरू पनि छ नि, यति बाहिर कता चढ्नु गएको छ अरूहरू चाहिँ। खै कहाँ कहाँ पुग्यो पुग्यो नि, तर हुर्किन्छ हुर्किएको छ स्टेप बाई स्टेप कुखुराहरू हाम्रो। ल गाइस, बिहानको खाना खाने टाइम भयो। सो अनि अहिले हामी चाहिँ खाना खानु बस्यौँ, अनि अब खाना खाएर फेरि दिउँसोको काममा लाग्नुपर्छ। गाइस आजकल चाहिँ कामले गर्दा यति साह्रो बिजी छौँ होइन, त्यो चाहिँ मलाई मात्रै थाहा छ कति साह्रो बिजी छौँ भनेर होइन। सो अनि अहिले आज बल्ल बल्ल कति दिनपछि नुहाइधुवाइ गरेर अब दारी जुङ्गा दरी काट्न भ्याएको छैन क्या, कामले यति साह्रो व्यस्त छौँ होइन। अनि जुङ्गा दारी पनि पलाएर केही छैन। अनि अहिले चाहिँ बिहानको खाना खाइसकेर म बारीमा आइसकेँ। अनि तल पानी पर्दाखेरि तल राखेको गोठ चाहिँ अब यहाँ अलिक माथि सार्दैछु, यहाँनिर होइन टाँगेर यसमा पैँमा टाँगेर चाहिँ यसलाई बनाउँदैछु म चाहिँ गोठ होइन। अब सिफ्ट गर्नु पऱ्यो नि त हौ, तलको तलै त जानु भएन नि त। अब जति मेलो सर्दै जान्छ उति उति गोठ पनि सार्दै लानु पऱ्यो नि त होइन।
कता हो। ल गोठ पनि बनाएर रेडी भइसक्यो होइन, यतिको सिम्पलै हुन्छ गोठ चाहिँ हाम्रो चाहिँ फेरि। तर आज हावा यस्तो चलिरहेछ, हावा सँगसँगै घाम पनि यति मजाले लागिरहेछ होइन। घामले एक त मसिन पसिन हुने खालको घाम लागिरहेछ, अनि हावा पनि एकदम घाम सँगसँगै चलिरहेछ। अनि भाइ गोठै उडाइदिन्छ कि जस्तो क्या। फेरि खामा यत्रो बलियो बलियो छ, फेरि काखको खुट्टा चाहिँ त्यत्रो मात्रै छ खामा होइन। अनि उडाइदियो भने त छैन त यार। तर यस्तो धेरै गर्मी भयो बिहानदेखि भने चाहिँ दिउँसो बेलुकी समय अथवा दिउँसो चाहिँ पानी पर्ने एकदम प्रबल सम्भावना हुनसक्छ होइन। यस्तो मौसम हुनु चाहिँ राम्रो पनि हो, तर भरे एक्कासी पानी ठुलो पर्न पनि सक्छ यस्तो मौसम हुँदा चाहिँ। रुन्चे युसने युसने रुन्चे, त्यो कोदाली लिएर आउने यता। ल हामीले चाहिँ यहाँ खाजा खाइसक्यौँ, यहाँ भर्खर कोही कोही मान्छेहरू सुतेर उठ्दैछ। खाजा सक्यो त भाइ? खाजा सक्यो त होइन? अब के खाने? सबैले खाइसक्यो, भाँडाहरू सबै रित्तै छ। कसले सुत्नु लाग्यो त रहेछ? आ नघि नसुत भनेको नि, हामीले खाजा खाइसक्यौँ कि भाँडा रित्तै छ त, अब के खाने? खोइ यसको खाजा छैन, हेर्दैछ त। ऊ रहेछ, आइज, उठो उठो, बल गर। उयो भाउजूको दिनु नि, खाइहाल्छ नि।
त्यहीँ बसेर खाने, त्यही खाने। आमामा पसिनै पट्टि त यो त्यो खाइसकेर यो खाने।
गर्मी चाहिँ खतरा छ नि त। ए दुइटा यसलाई नै पो हो, खाइसक्छस् क्या त्यत्रो?
खान्छ नि, त धेरै खान्छ नि।
हो लु ल मजाले देऊ देऊ बाबु। बिचको चाबी खोल्नु न, आलु राख्नु ठाउँको त खुल्लै राखिराख्नु न दिउँसो त।
खोइ अहिले ल्याउँदैछु उसलाई।
आलै छैन, बल्ल बल्ल बोरा भरेर ल्याएको।
अचम्म है, अचम्म।
बिरालोहरूको दाइँ छ यहाँ फेरि। आलै फलेन रहेछ। अब एक बारी चाहिँ छ होला, दुई बोरा चाहिँ भइसक्यो। बिटे आलु एक टालो एक झक मात्रै भयो, अनि बाँकी त फेरि एक गरा आलु खनिसक्नु आँटिसक्यो।
अचम्म भयो त। छ होला भनेको थिएँ म अलिक त।
अब माथि उयो बिटे आलु चाहिँ छ कि हेरौँ। यस्तो छ नि त, पातलो फलेको, ठुल्ठुलो फलेको, तर तिन चार चप्रा खोल्दा मात्रै यतिको भेटेको छ। अनि के गर्नु,
आलु पत्ला रोपेको हो कि बा?
बाक्लो रोपेको नि। हो हो हो, बहिनी पनि उठेछ त हौ। अनि घरमा हिँडेर पुग्यो
पुगेन होला। यो आलु नभए भात बनाऊ है, बनाऊ है, भोलि त्यो बिगेर रोपिहाल्नुपर्छ नि।
दिदी? ओ कान्छी दिदी, हेलो, यता हेर न। को हो यो? को हो यो?
लाजिलो
को हो? मुख धोए तेरो यो मुख के हो छोरी? को हो यो लुकुई लुकुई?
मसिनो रोपेको रोप्नु त।
सब पुतलीको यसले खाइदिएछ।
अहिले बिउ कसरी जोगाउनु, कहाँ जोगाउनु?
अब त बिचकै तलमा राख्नु नि, बिउहरू चाहिँ बिचमा राख्नु, अरू चाहिँ व्यवस्थापन गर्नु नि।
भाँडाकुँडा राखेको कोठामा राख्नुपर्छ होला हौ, त्यही तलै।
पर फेरि पाहुनाहरू आउँदाखेरि
अलिक चिसो ठाउँमा राख्यो भने चाहिँ हुन्छ कि टिनको तापले नहुने रहेछ माथि।
खाटमुनि पारेर राख्दा हुन्छ होला। के अरे कहाँ गएको तिमी? यहीँ बस बहिनीसँग खेल। गाइजहरू अहिले चाहिँ म खोलामा आइसकेको छु। यहाँ पानीको मन छ हाम्रो चाहिँ होइन, सो पानी बनाउनको लागि आएको छु। सो अनि हाम्रो चाहिँ विगत केही दिन यतादेखि चाहिँ घरमा राम्रोसँग पानी पुगेको छैन होइन। अनि अहिले अर्कै नालाको पानी खाएर छौँ। सो अनि त्यो नालाको चाहिँ अलिकति फोहोर टाइपको पानी आउँछ, अनि हाम्रो मनको चाहिँ अलिकति सफा टाइपको पानी आउँछ क्या। सो त्यही भएर अनि यो पानी चाहिँ कामले गर्दाखेरि व्यस्त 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 भएर बनाउन आउनु पाएको थिइनँ। अनि आज बल्ल बल्ल म चाहिँ बनाउन आएको छु। अनि पानी चाहिँ यो सबै यता बाहिर लिक भएर गएछ है, माथिदेखि यो ढुङ्गाको चट्टानभित्रदेखि निक्लिएर आएको पानी हो यो चाहिँ। सो अनि सबै लिक भएर गएछ, अब यसलाई बनाउनु पर्नेछ। अनि त्यो माथिदेखि आएको पानी चाहिँ सबै यहाँ कुवामा हाल्नुपर्छ, यता ओर ओर लिक भएर गएछ, यसलाई चाहिँ यहाँ हाल्नुपर्नेछ। सो अनि बारीबाट आउनु बित्तिकै म चाहिँ यहाँ होइन पानी बनाउन आइहालेको। अब टाइम हुँदैन होइन, बेलुकाको 5-6 बजीसम्म त बारीमै टाइम गइहाल्छ। सो अनि कामले भ्याउँदैन, नभ्याइ नभए पनि आज चाहिँ म पानी बनाउन आएको छु। जसरी पनि 2-3 हप्तादेखि पानी बोकिरहेको छु, त्यही भएर। के भएको छ, पानी सुकेको यो मनमा कता गयो पानीहरू? यता बगिरहेछ त हौ पानी त। अनि यता अलिक सुकेको रहेछ र पो पानी नआएको हो क्या हो। यस्तो फोहोर भइसकेको छ यार, आफूले हेरेर सफा नगर्दासम्म त कोहीले हेर्दैन। यतिकोसम्म चाहिँ पानी आइरहेको हुन्छ, तर पनि पानी नआएर बिजोग क्या घरमा। अहिलेसम्म चाहिँ पानी बनाएर घर आइसकेँ। अनि दोकान जानुपर्ने भयो, रात परिसक्यो। अनि अब काम गर्दा गर्दा धेरै थाकिएको छ नि त होइन, गलेर हत्तु भइसकेको छौँ।
अनि मासु खाने अरे भनेर ल्याउनु पठाएको रहेछ, दोकानमा ल्याइदिएको छ अरे। अनि म चाहिँ त्यही रिसिभ गर्नु जाँदैछु दोकान। ल गाइस, सामान पनि रिसिभ गरेर ल्याइसकेँ मैले चाहिँ, एउटा खरेटो पनि अरे।